अहिले दर्शकवृन्द, हामी गोबडियाको दुर्गा सामुदायिक वन उपभोक्ता समूहमा आइपुगेका छौँ। हाम्रो माझमा यस समूहका अध्यक्ष हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस समूहको बारेमा। अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ अध्यक्ष पदमा र अहिलेको व्यस्तता अवस्था के हो, तपाईँहरूको के काम गरिराख्नु भएको छ वन संरक्षणका लागि, प्रवर्धनका लागि भनिदिनुहोस् न।
खास गरी म 2074 सालबाट वनको अध्यक्षमा अब नियुक्ति भइरहेछ होइन। अब वनमा हामीले जस्तो अब हाम्रो सामुदायिक वन भए तापनि अब डिभिजन वन कार्यालयले जुन आदेश, नीति, नियम, कानुन हो त्यो पद्धतिमा बसेर हामीले काम गरिरहेका छौँ अहिलेसम्म। उसको जुन उसले दिएको आदेशअनुसार हामीले कटान गर्ने, जनतामाझ आन्तरिक खपत गर्ने, बिक्री वितरण गर्ने, हामीले अब वृक्षारोपणहरू गर्ने। अब देखिरहनु भएको छ अहिले हाम्रो यता अमलाका बोट बिरुवा त मै भएपछि लगाएको अहिले यति हुर्क्या। र हामीले आगलागी त पहिले पहिले भयो, अब अहिले अलि केही नियन्त्रण भएको छ। हामीले अग्निरेखाहरू बनाउने, त्यसपछि अब गस्ती, अग्नि नियन्त्रण गस्ती भनेर भन्छौँ, त्यो गस्ती टिम गठन गरेर गस्ती हिँडाल्ने।
यो आर्थिक वर्षमा आगलागीका घटनाहरू कहाँ कहाँ घटे होइन, तपाईँहरूले के कति होइन निभाउन सक्नुभयो, कस्तो रह्यो भनिदिनुहोस् न।
नै यो वर्षमा हाम्रो खास गरी आगलागी त्यति भएन। योभन्दा 2 वर्ष पहिले ठुलो आगलागी भएको थियो। त्यहाँ हामीले अब नियन्त्रण त गर्यो, अब सब सामुदायिक अब उपभोक्ताहरू गएर, अब हाम्रो प्रशासन पनि आएर, अब वन डिभिजन कार्यालयबाट पनि आएर, सब डिभिजन वन कार्यालयबाट आएर पनि नियन्त्रण गर्ने काम गर्यो। त्यसपछिका अब पछाडिको अवस्थामा आउँदाखेरि अब अलिकति चेतनशील कार्यक्रमहरू सञ्चालन गर्यो। अब आगलागी गराउनु हुन्न, आगलागी गरेपछि के बेफाइदा हुन्छ, के नोक्सानी हुन्छ, हामीले त्यो खास किन उ गर्ने, त्यो गर्न हुँदैन भन्ने चेतना कार्यक्रमहरू पनि दिइयो। त्यो भएपछि अलिकति केही नियन्त्रण भएको छ। र हामीलाई
तपाईँहरूले दिगोवन कार्यक्रम लगायत अन्य केही कार्यक्रमहरू पनि लागू गर्ने सोचमा हुनुहुन्छ होला होइन, अब कार्ययोजनाका कुरा पनि तपाईँले गर्नुभयो, कस्तो भइरहेको छ यो काम भनिदिनुहोस् न।
नै अब हामीले अहिलेसम्म कार्ययोजना बनाइयो। एउटा दिगो वन, अहिले पहिले वैज्ञानिक वन भन्थ्यो, अहिले दिगो वन व्यवस्थापन सम्वर्धन वन भन्छ। अब हाम्रो अहिलेसम्म जुन कार्ययोजना बन्यो, हाम्रो आन्तरिक खपत मात्रै, बाह्य बिक्री गर्न हामीले नपाउने। अब उसले नियम कानुनले जे भने त्यही अनुसार हामीले के भन्छन् बाहिर बिक्री गर्न नपाउने, आन्तरिक खपत उपभोक्तालाई मात्र दिने अहिलेसम्म गरिरह। अबको अवस्थामा के भयो भने अहिले हाम्रो यो बड्कापथ सिँचाइ योजना भनेर कुल नहर पनि आउँदैछ। त्यसपछि अब त्यो दिगो वन पनि आउँदैछ। दिगो वन आइसक्न लागिसकेको अवस्थामा अब भोलि बिहान उपभोक्तालाई बढी भएको काठ कहाँ बिक्री गर्ने त, त्यो हुन्छ नि। त्यसलाई हामीले बाहिर पनि बिक्री गर्न पाउने भन्ने किसिमले हाम्रो कार्ययोजना बनोस् भन्ने हामी सोचमा छौँ र भने पनि छौँ। त्यो
तपाईँहरूले वन जङ्गल वन्यजन्तुको संरक्षण गर्नुपर्ने हुन्छ होइन, वन हेरालुका कुराहरू पनि हुन्छन्, तपाईँहरू पनि हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ होइन, त्यो के छ चाहिँ तपाईँको वन्यजन्तु संरक्षणका लागि भएका प्रयासहरू?
नै हाम्रो वन्यजन्तु संरक्षणको लागि हामीले के छ भने अहिले पहिले पहिले यहाँ बन्दुकहरू चल्थ्यो थुप्रै,
हो,
अहिले हामी स्वयं गएर गस्ती घुम्छौँ।
कतिजना हुनुहुन्छ वन हेरालु तपाईँहरूको?
हामी वन हेरालु एकजना छन्, तर त्यसमा समितिको टिमहरू हामीले त्यो खट्या छौँ। हामी फेरि टिम मिलाएर 4जना 5जना गस्ती घुम्छौँ। र हामीले कुनै पनि यहाँ यदि वनमा कुनै आयो त्यस्तो किसिमको देख्यो भने पनि उपभोक्तालाई पनि सचेत गराएको छौँ। तपाईँहरूले केही नभन्नु होला, हामीलाई फोन गरिदिनु होला मात्रै। उहाँ देख्नुभयो भने तपाईँ लडाइँ गर्नुपर्ने आवश्यक छैन, समितिहरू ट्याक्कै फोन गरिदिनु होला र हामी त्यहाँ पुग्छौँ भने उपभोक्तालाई पनि हामीले सचेत गराएको छौँ। र हाम्रो टिम पनि हिँड्छ। र अहिले त्यो वन्यजन्तु संरक्षण त गरिरहेकै छ, अब त्यो चोरी सिकारी गर्न दिइया छैन, जहाँसम्म हाम्रो प्रयास छ त्यहाँसम्म। र
तपाईँले सुरुमै भन्नुभएको थियो हामीलाई सब डिभिजन, डिभिजन वन कार्यालयले जे निर्देशन गर्छ होइन, जस्तो आदेश दिन्छ त्यो अनुसार हामी काम गर्छौँ भनेर, कस्ता प्राविधिक सहयोगहरू पाइरहनु भएको छ सब डिभिजन डिभिजनबाट तपाईँहरूले?
हो नै अब त्यसमा पनि फेरि समस्या पनि छ। फेरि अब कतिपय कुराहरू अब झन्झटी
हजुर, फेरि अहिले मन्त्रालयले प्रदेशले के भनेको छ हजुरलाई थाहा छ होइन? आम्दानीको 40% वन संरक्षणमै लगाउनु पर्ने होइन भन्ने कुरा धेरै कुराहरू रहेका छन्, हजुरलाई थाहा छ होइन?
मैले यो पनि हो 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 अब 40 अब 10% यहाँ अब यो आफ्नो अफिसियली काममा खर्च गर्ने भन्छ 10%, अब 50% अब विकास निर्माण काम भन्छ, कति 50% उसमा काम गर्ने भन्छ। र हामीलाई समस्या के हो भने अहिले प्यान नम्बर ल्याउने भनिराखेको अवस्था छ। प्यान नम्बर ल्याउन अहिले कुन उसम्म अलिकति उ गरेको थियो कि कम गरेको थियो, मतलब केही छुट दिएको थियो, त्यो समयमा हामीले ल्याउन पाइनौँ। अब त्यसको उनीहरूको सोच के छ भने 25% अहिले जुन सरकारलाई, प्रदेशलाई भनौँ न, प्रदेश सरकारलाई हामीले यहाँ बिक्री बाहिर बाह्य बिक्री है, बाहिर बिक्री यो काठ बाहिर बिक्री गरेपछि गरे बापत 25% सरकारलाई कर तिर्ने भन्, त त्यो 25% धेरै हो कर। हाम्रो यहाँ आन्तरिक बिक्री वितरणमा 10% कर भन्छ। तर अब यस्तै अवस्था हुँदाहुँदै अब हाम्रो यो खोलाहरू छन् नि, महासङ्घ त लडिरह।
तपाईँहरूको महासङ्घ त लडिरहेको थियो नि, लडिरहेको थियो, के भइरहेको थियो आन्दोलन अहिले?
अब भोलि पनि छ, फेरि भोलि पनि मिटिङ छ, अब उहाँ आमसभा छ घोराइमा छ।
हजुर,
मैले अस्ति त्यो महासङ्घको अध्यक्ष चाहिँ फोन गर्नुभएको थियो। मैले
तपाईँहरूको माग खास के हो त जियो सामुदायिक वन उपभोक्ता समूहहरूको खास
हाम्रो के हो भने खास गरी भन्ने हो भने अब त्यो त्यति महँगो चरको त्यो मतलब कर छ नि, त्यो चाहिँ लगाउने होइन। अब हाम्रो उपभोक्ताले संरक्षण गर्यो जङ्गल, उपभोक्तालाई कर लगाएर उपभोक्तालाई एउटा घरको कर, उसको अब वनबाट पनि कर, उताबाट पनि कर गर्दै त्यो उपभोक्तालाई मारमा पार्ने होइन। हाम्रो भनाइ के हो भने ठिक छ, अब अहिलेसम्म त उसले त्यो नेपाल सरकार भनौँ अथवा श्री 5 सरकार पहिले कतिखेर थियो उतिखेरसम्म कर लिएन। अहिले आएर सुरुबाटको अहिलेसम्म 45 सालबाट हाम्रो दर्ता भए जङ्गललाई 45 सालबाट अहिले कर ल्याउँछु भनेपछि के हुन्छ, त्यसको अवस्था कस्तो होला होइन? त्यो त महँगो परिहाल्छ। 25% जोड्नुहोस् त, आम्दानी कति छ होइन, त्यसको जोड्दा त भस्कै महँगो लाग्छ। त्यस कारण हाम्रो भनाइ के हो भने ठिक छ, कर ल्याउने हो, अब कुनै चिज न्यायोचित कर ल्याउने, अब 25% पनि छैन।
न्यायोचित कर लिनुपर्छ भन्न। हजुर,
अब हाम्रो यो वर्षबाट ठ्याक्क छ भने यो वर्षको प्यान नम्बर ल्याउने, यो वर्षमा आम्दानी कति छ 10% कर ल्याओस् न सरकारले, 10% कर ल्याओस्, त्यो केही फरक परेन। तर 25% भन्दा 5 वर्ष पहिलेबाटको 10 वर्ष पहिलेबाट कर ल्याउनु लाग्यो भने त हामीलाई त
अन्य केही समस्याहरू रहेका छन् अध्यक्षज्यू तपाईँहरूलाई?
समस्या त अब त्यही त हो। अब कहिले कुन नीति आउँछ, कहिले के नियम आउँछ, कहिले कस्तो आउँछ, त्यस्तो अप्ठ्याराहरू त परिरहन्छन्।
त्यो फेरि पारदर्शिताका कुराहरू पनि हुन्छन्, सुशासन पनि तपाईँहरूले कायम गर्नुपर्ने हुन्छ।
तर
धेरै समूहमा हामीले के पाएका छौँ भने अध्यक्षहरू पैसा लगेर होइन फरार भएको, आर्थिक हिनामिनाका कुराहरू धेरै सुनेका छौँ कि त्यो छैन भन्ने कुरा, त्यसको लागि के गर्नुभएको छ तपाईँहरूले?
एकदम त्यसको लागि अहिले हाम्रो कटान भइरहेछ नि, अध्यक्ष त्यसमा कटानमा कुनै पनि उसमा बसेको छैन। अध्यक्षले निगरानी दिने हो, हेर्ने हो, समिति गठन गरिदिएको छ छुट्टै, उसको खर्च आम्दानी के के गर्ने हो, कहाँ खर्च गर्ने हो, के गर्ने हो, सब अर्को समिति गठन गरिदिएको छु। अब डिभिजन वन कार्यालयको सरले पनि भन्नुभयो हामीलाई, तपाईँले हेर्ने मात्र हो, हेर्नुहोस् र खर्चको आम्दानी रेकर्ड राख्ने तपाईँले हो। लास्टमा उसँग पुरा बिल भरपाई त्यो सबै रिपोर्ट लिएर तपाईँले उसको रुजु गरेर साइन गरेर राख्नुहोस्, ठिक छ कि छैन भनेर भन्नुभयो। यसलाई पारदर्शी गर्नलाई मैले त्यो गरेको छु। अब मै अध्यक्ष बन्ने, मै गएर पैसा निकाल्ने, मैले चलाउने, मैले चाहिँ राख्ने भन्ने मैले त्यो गरेको छैन है।
हामीलाई यसरी जानकारी दिनुभएको छ, दिनुभयो, धन्यवाद दिन चाहन्छु। अन्तमा यो भनिदिनुहोस्, यो वन्यजन्तुको संरक्षण भनेको त सामुदायिक वन डिभिजनले मात्रै गर्नुपर्छ भन्ने हामीमा एउटा सोच छ कि जनमानसमा होइन, त्यो राम्रो पनि होइन वास्तवमा। के भन्न चाहनुहुन्छ, वन जङ्गल भनेको तपाईँहरूले डिभिजनले मात्रै जोगाइदिने हो र?
होइन, एउटा कुरो यो पनि म भन्न चाहेँ, हाम्रो सामुदायिक वन यहाँबाट एउटा हेक्टर छुट्यो अहिले 200 कति
धेरै भूमिका होइन तपाईँहरूको हुनुपर्छ भनेर भन्नुहुन्छ। हुन त सुरक्षा निकायले पनि गर्छ होइन, स्थानीयले पनि गर्छ, सबैले गर्छन्, उपभोक्ताहरूले, तर बढी तपाईँहरूको मात्रै हुनुपर्छ भन्ने पनि छ कि एक हिसाबले।
उसले पनि गर्ने छ। तर हाम्रो भनाइ के हो भने उहाँहरू जस्तो सब डिभिजन वन कार्यालय भयो, डिभिजन वन कार्यालय भयो, एउटा के भन्छन् अहिले आगो नियन्त्रण भनेर ठुल्ठुला गोष्ठी कार्यक्रमहरू चलाउनुहुन्छ होइन, तर त्यहाँ कार्यक्रम चलाएर मात्रै हुन्न। त्यो कार्यक्रम चलाउने पैसाले हामीले कति लगाउने, कतिजना राख्ने, उसले कतिजना राख्ने, घुम्ने, त्यो नियन्त्रण गर्ने डढेलो नियन्त्रण होला अथवा वन्यजन्तु अब चोरी सिकार नियन्त्रण होला, त्यो चाहिँ उसले केही त्यो खर्च गरेर मात्र केही हुन्न, तर त्यहाँ गस्ती 3 महिना 6 महिना जति गस्ती घुमाइदियो भने त्यो पनि एकदम गुड हुन्थ्यो भनाइ मेरो हो कि। हामी त घुमिरहेछौँ, हामी त घुमाउँछौँ पनि, तर उसले पनि केही सहयोग त्यसमा गरिदियो भने एकदम ठिक हो। र अर्को कुरो के छ भने हामी यो लगायत अब हामी यो सामुदायिक वन मात्रै भन्दैनौँ, हामीले राष्ट्रिय वन पनि त छ, छ कि छैन? माथि त छ नि। राष्ट्रिय वनमा पनि हामीले यहाँ कसैलाई चोरी काठ तस्करी गर्न दिँदैनौँ। त्यो संरक्षण गर्ने भने हामीले गर्ने त हो नि त, सब डिभिजन वन कार्यालय उनीहरूको पनि होला महत्त्व त होइन, त्यसको अलि भूमिका पनि होला, तर उनीभन्दा बढी भूमिका त हामी चाहिँ चालु, हामी चाहिँ गरिराखौँ, हामी चाहिँ दिँदैनौँ त्यो गर्नु, त्यस्तो बढिरहेको छौँ हामी।
यसरी चाहिँ अगाडि बढिराख्नु भएको अध्यक्षज्यू, यसरी हामीलाई जानकारी दिनुभयो आफ्नो सामुदायिक वन उपभोक्ता समूहको बारेमा, हजुरलाई धन्यवाद दिन चाहन्छु। फेरि पछि जोडिऔँला।
ल मेरो तर्फबाट नै हजुरलाई यो दुई चार शब्द राख्न दिनुभएको तर्फबाट मेरो पनि धन्यवाद छ हजुरहरू।